क्लबमा सानो मिटिङ थियो, त्यहीँ गएर आएको बुवा।
भोलि बहिनीलाई केटा हेर्न आइरहेछन्, त्यहाँ अस्तिको जस्तो लफडा गर्ने होइन नि।
हुन्छ मम्मी।
ए धेरै तँ नगर, जा भित्र जा, यिनीहरूलाई म सम्झाउँछु। सुन त छोरा, खैरे दाइ कहाँ गएर भोलि उनीहरू कुन बेला आउने हुन् निदो गरेर आइज।
हुन्छ बुवा, म कुरो फिक्स गरेर आउँछु। ए बलराम, हिँड्छौ।
ल हिँड्न।
हेर बुढी, आज हाम्रो छोरी हेर्न केटा पछि आउँदैछन्, म कुरा गर्छु, तँ बोल्दै नबोल्ने, फेरि कुरा खुस्केला।
हुन्छ बुढा हुन्छ, म कुरा खुस्काउँदिनँ, तर यसपालि जसरी भए पनि छोरीलाई टाँसो लाएर पठाउनै पर्छ।
हो, त्यही भएर तँलाई चुप लाएर बस भनेको मैले।
हुन्छ हुन्छ, चुप लाएर बस्छु।
बुढी, छोरीलाई तयार पारिस् त?
तयारी नै छिन् छोरी।
ए हजुर, केटा पक्ष मैले लिएर आएको छु, बाहिरै छन्।
किन बाहिर राख्ने, भित्रै बोलाउनु न।
शिव भाइ भित्रै आउँदा हुन्छ।
नमस्कार नमस्कार नमस्कार, बसौँ न।
नमस्कार नमस्कार।
बस्नुभयो।
ए हजुर, केटा भनेकै ऊ हो, केटाको दाइ उहाँ हो। हजुरहरूलाई केटो मन पर्यो परेन?
केटा त हामीलाई मन पर्यो, होइन त बुढी?
होइन बुढा, केटा त मन पर्यो, अलिक उमेर ढल्क्या हो कि?
ए हजुर, उमेर ढल्केको होइन, दाइको बिहे हुन्छ भनेर कुर्दा कुर्दा गरेर बस्यो, दाइले बिहे पनि गरेन, त्यही भएर हो हजुर।
बरु हजुर एकचोटि केटी हेर्न पाए हुन्थ्यो कि?
छोरी यशोदा, बाहिर आऊ आऊ पानी लिएर।
ओए के हेरेर पानी लिन?
होइन ए बुढा, के हो अहिले नै छोरीलाई खाउँला जस्तो गरी हेरेको छ त?
त्यसो होइन हजुर, तपाईँको छोरीमा केही खोट छ कि भनेर हेरेको।
जिन्दगी बिताउने कुरा हेर्नु त परिहाल्यो नि बुढी।
केटा पक्षबाट पनि केटी हेरिहाल्यो, केटी पक्षबाट पनि केटा हेरिहाल्यो, अब के छ विचार?
कुरा कसरी अगाडि बढाउने? हाम्रो छोरी उहाँहरूलाई मन पर्यो कि परेन?
भाइ तँलाई केटी मन पर्यो त?
मन पर्यो दाइ।
ल नि त हजुर, हामीलाई केटी मन पर्यो, कुरा अगाडि बढाउन त।
शुभ कार्यमा किन ढिला, वैशाखको महिना हो, भोलि नै मन्दिरमा लगेर टिको टालो गरिदिउँ।
खैरे दाइले भने जस्तै गरौँ न त।
त्यसै गरौँ नि त।
भोलिका लागि हामी चाहिँ रेडी छौँ, हजुरहरू चाहिँ तयारी हुनु होला। शिव भाइ, अहिलेलाई हामी लागौँ।
ठिकै छ नि त, समय पनि बितेछ। हस् त हजुर, हामी अहिलेलाई लाग्छौँ।